आजको राशिफल।
यत्र यत्र स्थितो देवो सर्वव्यापी महेश्वर, यो गुरु सर्वदेवानं एकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 26 गते आज आइतबार, इस्वी सन् 2016 मे महिनाको 8 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 बछलात्थो वैशाख शुक्ल पक्षको द्वितीया तिथि रहेको छ। बेलुका 8 बजेर 52 मिनटसम्म उपरान्त तृतीया तिथि रहनेछ। आजको नक्षत्र रहेको छ कृतिका, बिहान 6 बजेर 53 मिनटसम्म उपरान्त रोहिणी रहनेछ। योगमा रहेको छ शोभन, बिहान 11 बजेर 37 मिनटसम्म उपरान्त अतिगण्ड रहनेछ। करणमा रहेको छ बालव, बिहान 9 बजेर 56 मिनटसम्म उपरान्त कौलव रहेको छ। बेलुका 8 बजेर 52 मिनटसम्म त्यसपछि तैतिल रहनेछ। आनन्दादिमा धूम्र योग रहेको छ। चन्द्रमाको उपस्थिति वृष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 21 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 41 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 19 पलाको रहनेछ। आज चन्द्रोदय, रेड क्रस दिवस र कानुन दिवस परेको छ। अब मुहुर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य रहेको छ। त्यस्तै गरी द्वितीया तिथि भद्रा वर्गको तिथि भएकोले अनुकूल रहेको देखिन्छ। नक्षत्रमा प्रातः 6 बजेर 53 मिनटसम्म रहने कृतिका उग्र नक्षत्र भएको तथा उपरान्त आरम्भ हुने रोहिणी नक्षत्र भने अत्यन्त शुभ र अनुकूल भएकोले सम्बद्ध मुहुर्त विचार गरेर नयाँ कामको शुभारम्भ गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि वृष राशिका चन्द्रमा अनुकूल बनेका छन्, तर बिहानी पखको नक्षत्र कृतिका भने प्रतिकूल भएको र उपरान्तको अथवा प्रातः 6 बजेर 53 मिनट पश्चात आरम्भ हुने रोहिणी नक्षत्र भने शुभ भएकोले सम्बद्ध मुहुर्त समय विचार गरेर पूर्व र दक्षिण दिशातर्फ यात्रा गर्दा फाइदाजनक हुनेछ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिकारक हुनेछ र लाभ मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन मौकामा आएको अवसरलाई पहिचान्न नसक्दा दुःख पाइनेछ। तपाईको कमी कमजोरीको टिप्पणी हुनाले मान सम्मानमा आघात पुग्नेछ। विचार नपुर्याई बोल्नाले काम बिग्रन सक्छ। घरेलु प्रयोजनमा खर्चको वृद्धि हुनेछ। पढाइ लेखाइमा अलि मिहिनेत गर्न सके विद्यार्थी वर्गको लागि राम्रो हुने देखिन्छ। मेहनत र लगानी गरे अनुसारको धन लाभ नहुन सक्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन व्यापार व्यवसायको स्थिति अति उत्तम रहने देखिन्छ। आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको छ। सुरुवात गरेको काम समयमै सम्पन्न हुनाले मन आनन्दित रहनेछ। आज तपाईको इच्छा शक्ति बढ्ने तथा नयाँ कार्यको शुभारम्भ गर्ने दिन परेको छ। समाजमा तपाईको मान सम्मानमा वृद्धि हुनको साथै आतिथ्यपूर्ण सत्कार मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन काममा जबरजस्ती गर्नाले हानि पुग्न सक्छ, तर दीर्घकालीन आम्दानी हुने काम प्राप्त हुने देखिन्छ। छोटो दूरीको यात्रा सम्पन्न हुनेछ। आफ्नो स्वार्थको लागि काममा अघि बढ्दा सहयोगी तथा छरछिमेकीहरू टाढिन सक्छन्। उचित समयमै होस नपुग्नाले दुःख पाइनेछ। आशा देखाउनेहरूले धोका पनि दिन सक्छन्। मेहनत गर्दा र प्रयत्नशील बन्दा भने उपलब्धि हात लागि हुनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन परिश्रम गरे अनुसारको फल कम मिल्नाले सोचेको जस्तो फाइदा प्राप्त गर्न नसकिएला। परिवारजनको इच्छा आवश्यकता पूरा गर्ने हेतु सञ्चित धन खर्च गर्नुपर्ने देखिन्छ। मन चञ्चल बन्नाले समय परिस्थिति अन्यलमय बन्न पुग्नेछ।
उत्तम भोजनको अवसरबाट वञ्चित भइनेछ। मित्र तथा सहयोगीहरूसँग पनि मनमुटाव बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। विभिन्न अवसर मिले तापनि अघि बढ्न भने नसकिएला। काम सम्पन्न हुन्छ भनेर आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्। व्यापार व्यवसायबाट भने फाइदा हुनेछ। अध्ययनमा पनि त्यति रुचि जाग्ने छैन। जग्गा जमिन वाहन पैतृक सम्पत्तिबाट सामान्य फाइदा हुनेछ। राज्य पक्षबाट कडी कडा हुन सक्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन सामाजिक अभिभार र उत्तरदायित्वको वहन गर्ने समय रहेको देखिन्छ। आफ्नो चतुर्याईद्वारा रोकिएका कामहरू सम्पादन हुनेछन्। ऊर्जा र साहसद्वारा नयाँ कामको प्राप्ति तथा सुरुवात गर्ने समय रहेको छ। माङ्गलिक तथा परोपकारी काममा समय बित्नेछ। धार्मिक अनुष्ठान तथा तीर्थाटनको समेत अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनाले मन शान्ति रहनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो कामको लागि गरिएको यात्रा सफल हुने देखिन्छ। सानातिना काम धन्दामा व्यस्त रहे पनि स्वास्थ्य अनुकूल रहनेछ। बुद्धि र विवेकको उचित सदुपयोगले बिग्रेका कार्य पनि सम्पन्न हुनेछ। सहयोगीहरूको साथले कामहरू सम्पादन हुनाले मनमा सन्तोष बढ्नेछ। अकस्मात नसोचेको धन प्राप्त हुने योग रहेको देखिन्छ। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन भौतिक साधन गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। मनोरञ्जनात्मक सभा सम्मेलनमा सहभागी भई उत्तम भोजनको आनन्दमा रमाइनेछ। व्यापार व्यवसायबाट विशेष फाइदा मिल्नेछ। नयाँ अवसर तथा कामको प्राप्तिले सुखको अनुभूति हुनेछ। पत्नीसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान पक्षबाट सहयोग तथा सुख प्राप्त हुने देखिन्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू सक्रिय बन्ने देखिन्छ। सहयोगीहरूले पनि घाटा लगाउन सक्छन्, सचेत रहनुहोला। लेनदेनमा झै झगडा र विवाद पर्न सक्छ। विभिन्न अपजसहरू पनि आइलाग्न सक्छ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय खर्च हुन सक्छ। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। तर पनि आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन खानपानमा सावधानी नअपनाउनाले स्वास्थ्य गडबडी रहन सक्छ। प्रतिकूल परिस्थितिसँग लड्नु पर्दा मन भने खिन्न रहनेछ। मान्यजनको सुझाव र बुद्धि विवेकको सही सदुपयोगले काम सम्पन्न हुने देखिन्छ। प्रतिस्पर्धाको दौड जित्न पनि धेरै मिहिनेत गर्नु पर्ला। पढाइमा पनि सोचेको जस्तो प्रगति गर्न नसकिएला। सन्तान र पिताबाट पनि सहयोगको आशा नराख्नु नै बेस हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन सोच विचार गरेर बोल्नाले कामहरू सम्पादन हुनेछन्। टाढिएका मित्रजन तथा बन्धुबान्धवहरू नजिकिनेछन्। परिवारमा असमझदारी बढे पनि आमाबाट भने सहयोग मिल्ने देखिन्छ। अचल सम्पत्ति कृषि चौपायाबाट प्रशस्त लाभ मिल्नेछ। कार्य व्यस्तता भने बढ्ने देखिन्छ। विरोधीहरू परास्त हुनेछन्। आजको दिन तपाईले धेरै कामलाई सम्पादन गर्न सक्नुहुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन काममा विघ्न बाधा आए पनि प्रतिस्पर्धाबाट फाइदा हुने देखिन्छ। दाजुभाइ तथा सहयोगीहरूले सहयोगको अपेक्षा धोका दिन सक्छन्। व्यापार व्यवसायबाट आय आर्जन भए पनि खर्च वृद्धि हुनेछ। परिवारजनसँग असमझदारी बढ्नेछ। मनमा साहस पराक्रम बढ्नाले ठूला योजनाहरू सफल बन्नेछन्। कृषि तथा पशुपालनमा लगानी बढाउनु पर्ने देखिन्छ।
आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।